नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले एभरेस्ट बैंकको सीएसए कस्टमर सर्भिस एसोसिएटेड पोस्टको लागि लिइने इक्जामको मोडेल सेट क्वेसन पेपर लिएर आएको छु, जुन हाम्रो यो सेट दोस्रो रहेको छ। यसभन्दा पहिले पनि मैले एउटा भिडियो अलरेडी नै बनाएर अपलोड गरिसकेको छु। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने गएर त्यो भिडियो नि हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु। अनि यदि तपाईहरुले पनि एभरेस्ट बैंकको सीएसए पोस्टको लागि एप्लाई गर्नुभएको थियो भने आजको भिडियो तपाईहरुको लागि रहेको छ। यस भिडियोमा मैले एभरेस्ट बैंकको सीएसए पोस्टको लागि सोधिन सक्ने प्रश्नहरू समेटेर एउटा प्र्याक्टिस मोडेल सेट चाहिँ मैले तयार पारेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुमा एउटा सानो रिक्वेस्ट गर्छु। यदि भिडियो मनपर्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। अब हामी ढिला नगरिकन आफ्नो विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले हामी के विषयमा कुरा गरौँ भने एभरेस्ट बैंकले सीएसए को लागि अब नेक्स्ट विक जुन इक्जाम लिएर आएको छ नि, हो त्यसमा हाम्रो टोटल 70 क्वेसनहरू आउँछन्। अनि हाम्रो मार्क्स, टोटल मार्क्स चाहिँ हाम्रो 100 रहेको हुन्छ, जसमा हाम्रो टाइम तोकेको छ 1 आवर हामीलाई टाइम तोकेको छ। अनि यसमा चाहिँ हाम्रो टोटल्ली 5 वटाहरू सेक्सन रहेको छन्, जसमा हाम्रो यसमा पहिलो सेक्सन रहेको छ जनरल ब्याङ्किङसँग रिलेटेड हाम्रो सेक्सन छ, जसमा 20 वटा प्रश्न 30 मार्क्सको सोधिने गर्छन्। एउटा प्रश्न 1.5 मार्क्सको लागि रहेको छ। अब यसमा पहिलो प्रश्न छ हाम्रो नेपाल राष्ट्र बैंक वाज इस्टाब्लिस्ड इन भनेको छ। अप्सनहरू दिएको छ 2013 बिएस, 2016 बिएस, 2020 बिएस अनि 2025 बिएस भनेर दिएको छ। यसको सही उत्तर रहेको छ 2013 बिएस रहेको छ। अनि त्यसै गरी सेकेन्ड प्रश्न छ हाम्रो according to BAFIA 2073 stock advance loan is known as भनेर दिएको छ। एमा छ ओभरड्राफ्ट, बीमा हाउसिङ लोन, सीमा हाइपोथिकेसन लोन, डीमा लिजिङ भनेको छ। यसको सही उत्तर हुन्छ option number C hypothecation loan। अनि त्यसै गरी प्रश्न नम्बर 3 मा छ how many shares are allocated to employees under BAFIA 2073 भनेको छ। बाफिया 2073 अनुसार इम्प्लोइजहरूलाई कति सेयर दिइने गरिन्छ त भनेको छ। अप्सनहरूमा दिएको छ 10%, 1%, 5 र 0.5 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 1% दिइने गरिन्छ। अनि त्यसै गरी हाम्रो प्रश्न नम्बर 4 मा दिएको छ which is accountable to identify customer under money laundering act 2064 भनेको छ। अप्सनहरू दिएको छ हामीलाई एमा छ कस्टमर सेल्फ, बीमा इन्डिकेटर इन्स्टिट्युसन, सीमा सेन्ट्रल ब्याङ्क अनि डीमा अल अफ the above भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी के छ हाम्रो इन्डिकेटर इन्स्टिट्युसन। अनि त्यसै गरी हाम्रो छ प्रश्न नम्बर 5 मा छ before issuing share permission should be taken from भनेको छ है। सेयर इस्यु गर्नुभन्दा पहिले चाहिँ हामीले को सामु चाहिँ हामीले पर्मिसन लिनुपर्ने हुन्छ भनेको छ। एमा छ नेप्से, बीमा छ एनआरबी, अनि सीमा छ सेबन, अनि डीमा छ एमओएफ भनेको छ। हामीले को सामु चाहिँ हामीले पर्मिसन लिनुपर्ने हुन्छ? हामीले सेबन सामु चाहिँ हामीले पर्मिसन लिनुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा छ the first bank of Nepal भनेको छ। नेपालको पहिलो ब्याङ्क कुन हो? NRB, Nabil bank, Nepal bank limited, राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको छ। नेपालको पहिलो ब्याङ्क रहेको छ नेपाल ब्याङ्क लिमिटेड रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 7 मा छ सीआरआर स्ट्यान्ड फोर भनेको छ। Credit reserve ratio, cash reserve ratio, central reserve rate अनि करेन्ट रिजर्भ रेसियो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 7 को बी। बीमा हाम्रो के छ? क्यास रिजर्भ रेसियो चाहिँ हाम्रो के रहेको छ? आरआर को, सरी है, सीआरआर को के रहेको छ? फुल फर्म रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा छ केवाइसी स्ट्यान्ड फोर भनेको छ है। यो त एकदमै इजी छ। केवाइसी को फुल फर्म के रहेको छ? नो your customer रहेको छ। यो क्लाइन्ट, सरी है, यो होइन, नो your customer हाम्रो केमा छ? अप्सन नम्बर सी चाहिँ यसको सही उत्तर रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 9 मा छ एसएलआर स्ट्यान्ड फोर भनेको छ। एसएलआर को स्ट्यान्ड फोर, जस्तै सीआरआर को क्यास रिजर्भ रेसियो छ भने एसएलआर को के हुन्छ? स्ट्याटुटरी लिक्विडिटी रेसियो, जुन अप्सन नम्बर बी यसको सही उत्तर रहेको छ। अनि त्यसै गरी अब हाम्रो छ प्रश्न नम्बर 10 मा Commercial banks in Nepal are classified as भनेको छ है। वाणिज्य बैंकलाई कुन क्लास अन्तर्गत राखिएको छ? यसको सही उत्तर रहेको छ अप्सन ए, क्लास ए अन्तर्गत चाहिँ के राखिएको छ हाम्रो कमर्सियल ब्याङ्कलाई राखेको छ। अनि त्यसै गरी प्रश्न नम्बर हामी हेरौँ 11 तर्फ। 11 मा दिएको छ स्विफ्ट स्ट्यान्ड फोर भनेको छ। स्विफ्ट स्ट्यान्ड फोर भनेको छ। यसको सही उत्तर रहेको छ। अब स्विफ्टको फुल फर्म के रहेको छ त? Society for Worldwide Interbank Financial Telecommunication हो कि Society for Worldwide International Financial Transfer हो कि System for Worldwide Interbank Fund Transfer हो कि नन अफ these हो? यसको स्विफ्टको मेन फुल फर्म रहेको छ Society for Worldwide Interbank Financial Telecommunication चाहिँ के रहेको छ? स्विफ्टको पुरा रूप रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा छ minimum paid up capital for commercial bank under BAFIA 2073 भनेको छ है। मिनिमम पेड अप क्यापिटल कति हुनुपर्छ त कमर्सियल ब्याङ्कको लागि? अप्सनहरू दिएको छ 2 अरब, 4 अरब, 6 अरब र 8 अरब। यसको सही उत्तर रहेको छ 8 अरब, जुन अप्सन नम्बर डीमा रहेको छ। त्यसै गरी हाम्रो छ प्रश्न नम्बर 13 मा cheque is valid for dot dot month from the date of issue in Nepal भनेको छ। चेक इस्यु भएको डेटदेखि कहिलेसम्म चाहिँ त्यो चेकलाई चाहिँ भ्यालिड मानिन्छ? 1 मन्थ हो कि 2 मन्थ, 3, 6? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 6 मन्थसम्म चाहिँ हामीले चेकलाई चाहिँ भ्यालिड मान्ने गर्छौँ त्यो इस्यु डेटदेखिको 6 महिनासम्म। प्रश्न नम्बर 14 मा सोधिएको छ what percentage of pure gold is in 14 carat गोल्डमा है। 14 क्यारेट गोल्डमा चाहिँ कति प्रतिशत चाहिँ शुद्ध सुन पाइन्छ भनेको छ। अप्सनहरू दिएको छ 58.33%, बीमा छ 53.33%, सीमा छ 58.52% अनि डीमा छ 52%। यसको सही उत्तर रहेको छ option number A. Option number एमा हाम्रो के दिएको छ 58.33% चाहिँ हाम्रो के रहेको छ प्योर गोल्ड पाइन्छ है हाम्रो 14 क्यारेक्टर गोल्डमा। अनि त्यसै गरी हाम्रो प्रश्न नम्बर 15 मा छ Berne Exchange is related with भनेको छ ब्राजिल, जर्मनी, स्विजरल्यान्ड, युके भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, स्विजरल्यान्डसँग चाहिँ के रहेको छ बर्न एक्सचेन्ज चाहिँ रिलेटेड रहेको छ, सम्बन्धित रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 16 मा छ which account increases equity भनेको छ है। कुन एकाउन्टले चाहिँ इक्विटीलाई इन्क्रिज गराउँछ भनेको छ। एमा डेप्रिसिएसन, बीमा एसेट, सीमा लायबिलिटिज, डीमा रेभिन्यू। पक्कै पनि इक्विटीलाई केले इन्क्रिज गराउँछ? रेभिन्यूले इन्क्रिज गराउँछ। त्यसैले option number D is correct answer. त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ है डेप्रिसिएसन एक्सपेन्सेज is भनेको छ। के हो? क्यास एक्सपेन्सेज हो कि non cash expenses, long term cash expenses, short term cash expenses? यो के रहेको छ हाम्रो डेप्रिसिएसन हाम्रो नन क्यास एक्सपेन्सेज रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी। त्यसै गरी प्रश्न नम्बर 18 मा भनेको छ Everest Bank Limited was established in भनेको छ है। एभरेस्ट ब्याङ्कको स्थापना कहिले भएको थियो? 2050 बिएसमा हो कि 2051 बिएसमा हो कि 2052 बिएस, 2053 बिएस? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 2051 बिएसमा चाहिँ के भएको थियो? एभरेस्ट ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। त्यसै गरी चाहिँ हाम्रो प्रश्न नम्बर 19 मा repo rate is set by, अब रिपो रेटलाई कसले सेट गर्छ भने यो सबै हाम्रो के को अन्तरमा आउँछ? हाम्रो मोनेटरी पोलिसी अन्तर्गत आउँछ भन्दाखेरि मोनेटरी पोलिसी कसले इस्यु गर्छ? नेपाल राष्ट्र ब्याङ्कले त्यो इस्यु गर्छ भनेपछि रिपो पनि केमा आउँछ? हाम्रो नेपाल राष्ट्र ब्याङ्कले नै के गर्छ? सेट। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, नेपाल राष्ट्र ब्याङ्क। त्यसै गरी प्रश्न नम्बर 20 मा छ the process by which central bank control money supply भनेको छ। अब फिस्कल पोलिसी हो, मोनेटरी पोलिसी, इन्कम, ट्रेड, कुन पोलिसीबाट? पक्कै पनि के पोलिसी रहेको छ? Monetary policy. त्यसैले यसको सही उत्तर हुन्छ option number B, monetary policy.
यो 20वटा प्रश्न हाम्रो के सँग रिलेटेड थियो? जनरल ब्याङ्किङसँग रिलेटेड थियो भने अब हाम्रो 21 नम्बरदेखि 30 नम्बरसम्म चाहिँ हाम्रो कम्प्युटर र आइटीसँग रिलेटेड के आउँछ, हाम्रो प्रश्नहरू सोधिने गर्छन्, जसमा हाम्रो टोटल 10वटा प्रश्न आउँछन् अनि एउटा प्रश्नको अङ्कभार 1 मार्क्स रहेको छ। 10 इन्टु 1 गर्दाखेरि हाम्रो टोटल 10 मार्क्सको प्रश्नहरू सोधिन्छ है। हाम्रो अब सेक्सन सीमा छ, जसमा हाम्रो पहिलो प्रश्न छ 21 नम्बरमा, यो हाम्रो कम्प्युटर र आइटीसँग रिलेटेड रहेको छ है। 21मा छ, the processor performing arithmetic and logical operation is called भनेको छ। एमा कन्ट्रोल, बीमा एएलयु, सीमा रेजिस्टर, डीमा क्यास मेमोरी भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, एएलयुले चाहिँ के गर्ने गर्छ? अर्थमेटिक र लजिकल अपरेसनहरू गर्ने गर्छ है। प्रश्न नम्बर 22मा छ, which is not a multitasking operating system भनेको छ है। हाम्रो के कुन चाहिँ मल्टिटास्किङ अपरेटिङ सिस्टम होइन भनेको छ। अप्सनहरूमा दिएको छ विन्डोज, विनएनटी, लिनक्स, डस भनेको छ है। हाम्रो प्रश्न नम्बर 22मा अब यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, डस। डस चाहिँ हाम्रो के हो? मल्टिटास्किङ अपरेटिङ सिस्टम अन्तर्गत पर्दैन। फुल फर्म अफ एचटिटिपी भनेको छ। एचटिटिपीको पुरा रूप के हो भनेको छ। यसको सही उत्तर हुन्छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल, जुन रहेको छ अप्सन नम्बर एमा। यो चाहिँ हाम्रो के रहेको छ? एचटिटिपीको पुरा रूप रहेको छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। त्यसै गरी प्रश्न नम्बर हाम्रो छ 24मा सोधिएको छ, ऱ्याम स्ट्यान्ड फोर भनेको छ। अब ऱ्यामको पुरा रूप के हो भन्दाखेरि रिड एक्सिस मेमोरी हो अथवा ऱ्यान्डम एक्सिस मेमोरी हो, रिड एक्सेसेबल मेमोरी अथवा ऱ्यान्डम एक्सेसेबल मेमोरी, के रहेको छ यसको पुरा रूप? हाम्रो ऱ्यामको पुरा रूप रहेको छ ऱ्यान्डम एक्सिस मेमोरी, जुन अप्सन नम्बर बी चाहिँ यसको के रहेको छ? सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25मा सोधिएको छ, which device is used for networking भनेको छ। तल दिएका मध्ये कुन डिभाइस चाहिँ नेटवर्किङको लागि युज हुन्छ भनेको छ। एमा छ प्रिन्टर, बीमा स्क्यानर, सीमा राउटर, डीमा पोर्टर भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, राउटर चाहिँ हामीले के को लागि युज गर्छौँ? नेटवर्किङको लागि युज गर्ने गर्दछौँ। त्यसै गरी प्रश्न नम्बर 26मा दिएको छ, MS Excel is used for भनेको छ। एमा वर्ड प्रोसेसिङ, बीमा स्प्रेडसिट, सीमा प्रेजेन्टेसन अनि डीमा डाटाबेस। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, स्प्रेडसिट है। अप्सन नम्बर बी यसको सही उत्तर रहेको छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 27मा दिएको छ, email attachment size limit is usually measured in भनेको छ। केमा नापिन्छ? केबी, एमबी, जीबी, टिबी, केमा नापिन्छ? एमबीमा नापिने गर्दछ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी। त्यसै गरी प्रश्न नम्बर 28मा छ, the shortcut key to save a document in MS Word। MS वर्डमा हामीले यदि डकुमेन्ट सेभ गर्नु छ भने सर्टकट की हामीले के युज गर्ने गर्दछौँ? Control P, control S, control A, control D भनेको छ। हामीले पक्का पनि के गर्छौँ? सेभ गर्नलाई कन्ट्रोल एस गर्छौँ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी। प्रश्न नम्बर 29मा सोधिएको छ, which of the following is an input device भनेको छ। तल देखाएका मध्ये कुन चाहिँ इनपुट डिभाइस अन्तर्गत पर्छ भनेको छ। इनपुट डिभाइसमा हेर्नुहोस् त, मोनिटर आउँछ, प्रिन्टर, स्पिकर, किबोर्ड, के आउँछ? हामीले कम्प्युटरलाई हामीले इनपुट दिँदाखेरि कुन डिभाइस युज गर्छौँ? पक्कै पनि हामीले के गर्छौँ? डीमा किबोर्ड चाहिँ युज गर्छौँ एज अ इनपुट डिभाइस है। दिएको मध्ये चाहिँ के रहेको छ? किबोर्ड हाम्रो इनपुट डिभाइस रहेको छ। त्यसै गरी प्रश्न नम्बर 30मा दिएको छ, सिपियु स्ट्यान्ड फोर भनेको छ। एमा सेन्ट्रल प्रोसेसिङ युनिट, बीमा सेन्ट्रल प्रोसेसिङ युनिट, सीमा कम्प्युटर प्रोसेसिङ युनिट, डीमा सेन्ट्रल प्रोग्राम युनिट भनेको छ। सिपियुको पुरा रूप रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट भन्नाले अप्सन नम्बर बी यसको के रहेको छ? सही उत्तर रहेको छ। अब हाम्रो सेक्सन सीमा छ जनरल नलेज र करेन्ट अफेयरसँग रिलेटेड प्रश्नहरू हाम्रो सेक्सन सीमा सोधिन्छन्, जसमा हाम्रो टोटल 10वटा प्रश्न अनि 10 मार्क्सको लागि रहेको छ। भन्नाले एउटा प्रश्नले एउटा मार्क्स चाहिँ क्यारी आउट गर्ने गर्छ। 31मा दिएको छ, क्यापिटल अफ नेपाल भनेको छ। पोखरा, ललितपुर, काठमाडौँ, भक्तपुर। यसको सही उत्तर रहेको छ काठमाडौँ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 32मा छ, who introduce silver coins in Nepal भनेको छ। नेपालमा सिल्भर कोइन कसले इन्ट्रोड्युस गरेका थिए? महेन्द्र मल्ल, महिन्द्रा मल्ल, प्रताप मल्ल, यक्ष मल्ल भनेर। यसको सही उत्तर रहेको छ महेन्द्र मल्लले चाहिँ के गरेको छ? चाँदीका मुद्राहरूको पहिचान गरेका थिए है, इन्ट्रोड्युस गरेका थिए है।
रियल नेम अफ अर्निको भनेको छ। बाहुबली, बलबाहु अनि बर्मादेव अनि भीमदेव भनेको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, बलबाहु चाहिँ के रहेको छ? अर्निकोको रियल नेम रहेको छ है। नेपाल, त्यसै प्रश्न number 34, Nepal become a republic in भनेको छ। अप्सनहरू दिएको छ 2062 बिएस, 63 बिएस, 64 बिएस र 65 बिएस भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 2065 बिएसमा चाहिँ नेपाल के भएको थियो? Nepal become a republic country भएको थियो है। त्यसै गरी headquarter of IMF is in भनेको छ है। आइएमएफको हेडक्वार्टर कहाँ रहेको छ? न्युयोर्कमा छ, लन्डनमा छ, वासिङटन डिसीमा छ, जेनिभा। यो चारवटाबाट कुन ठाउँमा चाहिँ आइएमएफको हेडक्वार्टर रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, वासिङटन डिसीमा चाहिँ के रहेको छ? आइएमएफको हेडक्वार्टर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 36मा सोधिएको छ, WTO headquarter is in भनेको छ। न्युयोर्क, ब्रुसेल्स, जेनिभा, लन्डन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, जेनिभामा चाहिँ के रहेको छ? हाम्रो डब्लुटिओको हेडक्वार्टर रहेको छ। त्यसै गरी क्यापिटल सिटी अफ अस्ट्रेलिया भनेको छ। अस्ट्रेलियाको क्यापिटल सिटी रहेको छ क्यानबरा, जुन रहेको छ अप्सन नम्बर सी यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 38मा दिएको छ हामीलाई the father of economics भनेको छ। अर्थशास्त्रको पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, एडम स्मिथ चाहिँ को रहेका छन्? फादर अफ इकोनोमिक्स रहेका छन्। अनि त्यसै गरी हाम्रो प्रश्न नम्बर 39मा दिएको छ, instrument use to measure earthquake भनेको छ, इन्टेन्सिटी, जसमा हाम्रो अप्सनहरू दिएको छ ब्यारोमिटर, सिस्मोग्राफ, थर्मोमिटर अनि हाइग्रोमिटर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सरी है, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सिस्मोग्राफ चाहिँ हाम्रो के गर्छ? भूकम्प मापनको लागि युज गर्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 40मा सोधिएको छ, सेभेन स्ट्यान्ड फोर भनेको छ। यसको सही उत्तर रहेको छ option number A, Security Board of Nepal चाहिँ हाम्रो सेभेनको फुल फर्म रहेको छ। अब त्यसपछि हाम्रो अर्को सेक्सन रहेको छ भर्बल एबिलिटी। यसमा हाम्रो 10वटा प्रश्न 10 मार्क्सको लागि सोधिने गरिन्छ। अब हाम्रो पहिलो प्रश्न छ यसमा 41 नम्बरमा सिनोनिम अफ सोही भनेको छ। यसको सही उत्तर रहेको छ, यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी, गाउडी यसको सही अप्सन रहेको छ। प्रश्न नम्बर 42मा दिएको छ एन्टोनिम अफ एट्र्याक्टिभ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, रिपल्सिभ चाहिँ यसको के रहेको छ? सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 43मा दिएको छ करेक्टली स्पेल्ड वर्ड भनेको छ, जसमा हाम्रो वर्ड दिएको छ इन्मेटी दिएको छ। यसको सही हुन्छ अप्सन नम्बर सीमा दिएको है, ENMITY चाहिँ के रहेको छ? करेक्ट स्पेल्ड रहेको छ है इन्मिटीको। त्यसै गरी प्रश्न नम्बर हाम्रो 44मा दिएको छ चुज the correct sentence भनेको छ। यसमा अप्सनहरू दिएको छ she don't like tea, she does not likes tea, she does not like tea, she not like tea भनेर हाम्रो चारवटा अप्सन दिएको छ। अब यसमा हाम्रो सही अप्सन रहेको छ अप्सन नम्बर सी, जुन रहेको छ she does not like tea, यो चाहिँ यसको करेक्ट आन्सर रहेको छ, करेक्ट सेन्टेन्स रहेको छ। प्रश्न नम्बर 45मा दिएको छ सिनोनिम अफ
Benevolent.
यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, काइन्ड। त्यसै गरी प्रश्न नम्बर 46मा सोधेको छ एन्टोनिम अफ अप्टिमिस्टिक भनेको छ। यसको करेक्ट आन्सर हुन्छ पेसिमिस्टिक्स, जुन अप्सन नम्बर सीमा रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 47मा दिएको छ fill in the blank, he has been sleeping dot dot morning भनेको छ। अप्सन दिएको छ फ्रम, सिन्स, फोर, एट भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सिन्स। भन्नाको मतलब he has been sleeping since morning भनेको छ है।
प्रश्न नम्बर 48, करेक्टली स्प्लिट वर्ड भनेको छ। यसमा दिएको छ हामीलाई ओकेजन दिएको छ। यसको करेक्ट स्प्लिट करेक्ट यसको वर्ड रहेको छ अप्सन नम्बर बी, OCCASION रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 49, 49मा हाम्रो सोधिएको छ she dot dot here since 2010 भनेको छ। Is working, works, has been working, worked भयो। यसको करेक्ट आन्सर रहेको छ option number C, has been working चाहिँ यसको सही उत्तर रहेको छ। She has been working here since 2010 रहेको छ है। त्यसै गरी प्रश्न number 50, he is too weak dot dot walk रहेको छ है। यसको सही उत्तर हुन्छ option number B, to. He is too weak to walk भनेको छ है। अनि त्यसै गरी अब हाम्रो सेक्सन ई, जसमा हाम्रो लजिकल रिजनिङको प्रश्नहरू आउँछ। 10 वटा हाम्रो प्रश्न रहेको छ 20 मार्क्सको, एउटा प्रश्न 2 मार्क्सको सोधिन्छ। यसमा पहिलो प्रश्न रहेको छ 51मा, एरोप्लेनको ककपिट हुन्छ भने ट्रेनको के हुन्छ त? जस्तै एरोप्लेनको पहिलो भागलाई हामीले ककपिट भन्छौँ भने अब त्यसै गरी प्लेनको पहिलो भागलाई हामीले के भन्ने गर्छौँ? जुन चाहिँ कोच, वागन, इन्जिन, कम्पार्टमेन्ट के भन्छ हामीले, यसलाई चाहिँ हामीले इन्जिन भन्ने गर्छ है ट्रेनको भागलाई। त्यसै गरी पेनको 52मा है, पेनको इङ्क हुन्छ भने पेन्सिलको के हुन्छ? पेनमा हामीले इङ्क युज गर्छौँ भने पेन्सिलमा के युज गर्छौँ? नाइफ, लिड, राइट, चक भनेको छ। हामीले पक्का पनि पेन्सिलमा लिड युज गर्ने गर्छौँ। अनि त्यसै गरी हाम्रो नेक्स्ट प्रश्न छ 53मा, फाइन्ड ओड वान आउट भनेको छ है। अब यो गिभन वर्डबाट हामीले ओड वानलाई चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, जसमा हाम्रो दिएको छ स्पेक्टिकल्स, गगल्स, माइक्रोफोन, बाइनोकुलर्स भनेर हामीलाई दिएको छ। अब यो चारवटाबाट यसमा ओड भएको कुन छ त? अब त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ ओड वानलाई। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, माइक्रोफोन चाहिँ के हुन्छ यसको ओड वान रहेको छ। अरू सबै हामी हेर्नको लागि युज गर्छौँ भने माइक्रोफोन हामी के को लागि युज गर्छौँ? भोइस रेकर्डको लागि युज गर्छौँ है, अथवा हामीले केही कुरा भन्नको लागि युज गर्छौँ। अनि त्यसै गरी 54मा दिएको छ 7, 11 अनि 19, 35, 67 दिएको छ। अनि अब नेक्स्ट मिसिङ नम्बर चाहिँ के रहेको छ भनेर हामीलाई यसमा दिएको छ। अब यसको सही उत्तर हुन्छ कुन हुन्छ भन्दाखेरि यसमा 54 को सही उत्तर छ हाम्रो अप्सन नम्बर डी, जुन रहेको छ 131। यो कसरी हुन्छ भन्दाखेरि हाम्रो यसमा के भएको छ, यो 7 छ नि, 7लाई के गरेको छ, 7 इन्टु के गरेको छ है, हेर्नु है, 7 इन्टु 2 गरेको छ। 7 इन्टु 2 कति, 14 भयो। अनि माइनस के गरेको छ, सरी है, अनि माइनस के भएको छ, 3। यो गरेर हाम्रो कति आएको छ रिजल्ट, सुरुमा 7 आएको, सरी है, यो हाम्रो 11 आएको छ है, 11 आएको छ। 7 दुनी 14, 14बाट हामीले 3 घटाउँदा 11 हुन्छ है। अब त्यसै गरी 11मा अब के गर्ने, 2ले जोड्ने, कति 2ले के गर्ने, गुणा गर्ने, गर्दाखेरि कति हुन्छ, 11 इन्टु 2 गर्दाखेरि कति हुन्छ, 11 दुनी 22 भयो। अनि 22मा हामीले 3 घटाउँदाखेरि 19 हुन्छ। हो, यसै गरी 67लाई इन्टु 2 अनि माइनस 3 गर्दाखेरि 131 हुन्छ। अब त्यसै गरी हाम्रो यसमा छ 55मा दिएको छ, pointing to a photo Lata says he is the son of the only son of my grandfather, who is he related भनेको छ है यसमा। अब यसमा अप्सनहरू दिएको छ ब्रोदर, अङ्कल, कजन अनि डाटा इनएडुकेटेड भनेको छ। अब यसको सही उत्तर हुन्छ अप्सन नम्बर एमा तिनीहरूको सम्बन्ध चाहिँ ब्रोदर सिस्टरको रहेको छ। अनि प्रश्न नम्बर 56मा भनेको छ फाइन्ड ओड वान आउट भनेको छ है। भाइलेट, ब्लू, ग्रिन, व्हाइट छ। अब यसमध्ये चाहिँ हामीले फाइन्ड ओड वान गर्नुपर्ने, जुन चाहिँ यसमा व्हाइट रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 57मा which word does not belongs भनेको छ, ट्रायङ्गल, सर्किल, ओभल, स्फियर है। अब यसमा कुन वर्ड चाहिँ हाम्रो यो दिएको चार वर्डसँग चाहिँ मिल्दैन। यसमा चाहिँ सही उत्तर रहेको छ एमा ट्रायङ्गल, किनकि ट्रायङ्गलको के हुन्छ, साइडहरू हुन्छ भने चाहिँ अरू यिनीहरूको चाहिँ साइडहरू हुँदैन है, भन्नाले एङ्गल हुँदैन के, कोण हुँदैन। जस्तै हाम्रो ट्रायङ्गल यो छ नि त, यसमा चाहिँ हाम्रो के हुन्छ, यो कोण हुन्छ नि त, यसमा के हुन्छ हाम्रो यो कोण भयो नि त। त्यसै गरी हाम्रो के हुन्छ सर्कलमा अनि यो ओभल यस्तोमा चाहिँ हाम्रो अनि स्फियरहरूमा चाहिँ कोण हुँदैन। त्यही भएर चाहिँ हाम्रो के भयो, triangle does not belongs to among this four one है। त्यसै गरी प्रश्न number man walks 1 kilometer east, 5 kilometer south, 2 kilometer east and 9 kilometer north भनेछ। डिस्टेन्स फ्रम स्टार्ट भनेछ 4 किलोमिटर, 5 किलोमिटर, 7 किलोमिटर, 1 किलोमिटर। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 5 किलोमिटर चाहिँ यसको सही उत्तर रहेको छ। अनि त्यसै गरी 59 मा भनेको छ फाइन्ड ओड वान आउट भनेको छ। सहनाई, ब्याकपाइप अनि फ्लुट अनि सितार भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, सितार। अरू सबै चाहिँ हाम्रो केले हावाको मद्दतले बजाइन्छ भने सितार चाहिँ बजाइँदैन, त्यही भएर सितार हाम्रो के भयो, अड वान पर्यो। त्यसै गरी डक्टरको प्रश्न नम्बर 60 मा डक्टरको हस्पिटल हुन्छ भने टिचरको के हुन्छ भन्नाले हस्पिटलमा काम गर्ने व्यक्तिलाई डक्टर भनिन्छ भने कुन ठाउँमा काम गर्ने व्यक्तिलाई चाहिँ हामीले टिचर भन्ने गर्छौँ? अफिसमा, कोर्ट, स्कुल, लाइब्रेरी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, स्कुलमा काम गर्ने व्यक्तिलाई हामी के भन्छौँ, टिचर भन्छौँ। अनि त्यसै गरी हाम्रो छ लास्ट सेक्सन, सेक्सन एफमा छ हाम्रो क्वान्टिटेटिभ नलेज, जसमा हाम्रो 10 वटा प्रश्न 20 मार्क्सको लागि सोधिन्छ। यसमा नि 1 प्रश्न चाहिँ 2 मार्क्सको लागि रहेको छ। अब यसमा छ प्रश्न नम्बर 61 मा छ the greatest number dividing 1657 and 2037 leaving remainders 6 and 5 भनेको छ। अप्सनमा दिएको छ 135, 127, 153 and 68 दिएको छ है। अब यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, 127 चाहिँ यसको के रहेको छ, सही उत्तर रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 62 यसमा दिएको छ हामीलाई which has the most number of divisor भनेको छ। 131, 170, 125, 176 भनेको छ। अनि अप्सनहरू दिएको छ हाम्रो 313, 170, 125 and 176। यसको सही उत्तर 176 नै हुन्छ। अनि त्यसै गरी हाम्रो प्रश्न नम्बर 63 मा दिएको छ average age of A B C D E is equal to 40 and अनि average age A and B को 35, average age C and D 42, average age of E what भनेको छ। अप्सनमा दिएको छ 48, 46, 40 and 36 दिएको छ। अब यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, 46। त्यसै गरी प्रश्न नम्बर 64 मा भनेको छ mean weight of 100 student 46 kg भनेर दिएको छ भने बोइजको एभरेज वेट 50 केजी, गर्ल्सको एभरेज वेट 40 केजी छ भनेपछि नम्बर अफ बोइज कति छ भनेको छ। एमा छ 60, 40, 45 अनि 32 भनेर दिएको छ। यसको सही उत्तर रहेको छ option number A, number of बोइजको सङ्ख्या यसमा 60 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 65 मा दिएको छ two successive discount of 10% and 20% is equal to single discount of what भनेको छ। हेर्नुहोस् त, एउटा हामीले कुनै प्रोडक्टमा हामीले 10% छुट दियौँ भने त्यसपछि चाहिँ 20% छुट दियौँ भने टोटल छुट कति हुन जान्छ, यसको छुट हुन जान्छ कति हुन्छ भन्दाखेरि 28% हुन्छ है। जुन अप्सन नम्बर डी चाहिँ यसको के रहेको छ, सही उत्तर रहेको छ। 65 को option number D is correct answer. 6 मा भनेको छ dealers give 25 discount, still again 25%, still gains 25%, cost price is equal to Rs 1440, market price what भनेको छ है। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी, कति रहेको छ, RS 2020 rupees चाहिँ के रहेको छ, एमपी रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर छ हाम्रो 67 मा के भनेको छ, Rs 700 divided, A get half of B and B get half of C, C share भनेको छ। अब सीलाई कति सेयर गरेको होला भनेको छ, 400, सरी 200, 400, 364, 250 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी है। बी कसरी भयो भने हेर्नुहोस् त, के सीलाई कति दिएको छ भने हामीले 400 भन्यौँ। अब के भन्यो, 400 को, यो हाम्रो 400 को, यो हाम्रो 400 भयो है, यो हाम्रो 400 भयो।
400 हामीले सीले पाउँछ भने 400 को आधा चाहिँ केले पाउँछ? बीले। 400 को आधा कति भयो? 200। यो 200 हाम्रो केले पाउँछ? बीले पाउँछ। अब बीको आधा फेरि कसले पाउँछ? सीले। सीले कति पायो? सरी है, सीले हाम्रो कति पाउँछ? 100 पाउँछ है। अब जोड्नुहोस् त, यो 100 भयो है। यसलाई हामी 100 बनाऊ। अब जोड्नुहोस् त, 400 2 600, 1 गर्दा 700, टोटलमा कति हो? 700। डिभाइड के भन्यो? A get half of B भने यो भनेको हाम्रो ए भयो, यो हाम्रो ए भयो, अनि यो हाम्रो बी भयो, अनि यो हाम्रो सी भयो। हेर्नुहोस् है, क्वेसनले भने अनुसार के भनेको छ? A get half of B भनेको छ है। एले बी को हाफ पाउँछ भने बीले 200 पाउँछ भने उसको हाफ एले 100 पाउँछ। अनि B get half of C, C को हाफ पाउँछ, सीले 400 200, अनि सी को सेयर कति हो भने 400। 400 चाहिँ हाम्रो करेक्ट आन्सर रहेको छ है। अनि अब यसको त्यसै गरी हाम्रो 68 मा रहेको छ, कालु इन्भेस्ट आरएस 22,500 अनि जस आरएस 35,000, प्रफिट आरएस 13,800 भनेको छ, जोन सेयर भनेको छ। अब हामीले के गर्नेछौँ? यिन दुईटालाई जोड्नेछौँ। यसबाट हामीले के निकाल्नेछौँ? यसको दुईटैको टोटल इन्भेस्टमेन्टबाट यसको कति पर्सेन्ट इन्भेस्टमेन्ट जोसले गरेको छ अनि कति चाहिँ कालुले गरेको छ। अब त्यही इन्भेस्टको आधारमा चाहिँ हामीले यो के गर्नेछौँ? प्रफिट पनि सेयर गर्नेछौँ है। त्यसले भने जोसले कति पाउँछ अनि त्यसै गरी कालुले कति पाउँछ प्रफिट भने। अब यसको हाम्रो अप्सनहरू दिएको छ 8,400, 8,600, 6,853 अनि 8,450 दिएको छ। अनि यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, 8,400 चाहिँ कसले पाउँछ? जोसले पाउँछ है। अनि त्यसै गरी प्रश्न नम्बर 69 मा दिएको छ, LCM of 36, 42 and 72 is भनेको छ। अब यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, जुन चाहिँ 504 रहेको छ। अब यो चारवटा तीनवटाको एलसिएम गर्ने अनि तिनीहरू कति आउँछ त्यही नै रहेको छ। त्यो गर्दाखेरि हाम्रो 504 आउँछ। अनि त्यसै गरी प्रश्न नम्बर अन्तिम जुन हाम्रो 70 मा दिएको छ, के भनेको छ यसमा? A can do work in 12 days, B in 18 days भनेको छ। टुगेदर they finish in भनेको छ 6 days, 7.2 days, 8 days, 9 days भनेको छ। अब सबैभन्दा पहिले एले कति डेजमा काम गर्छ भनेको छ? 1 बाई एक दिन कति 12 डेजमा काम गर्छ भने एक दिनमा कति काम गर्छ? 1 डिभाइडेड बाई 12 काम गर्छ। अनि त्यसै गरी प्लस गरौँ है, प्लस अनि के गर्ने छ? दुईतिर टुगेदर गरिरहेछ नि। अनि बीले कति भनेको छ? 18 डेजमा, 18 डेजमा गरिरहेछ भने एक दिनमा कति गर्छ त्यस बीले? 1 डिभाइडेड बाई कति गर्छ त्यसले? 18 काम गर्छ। अब यो गर्दाखेरि हाम्रो टोटलमा कति हुन्छ भन्दाखेरि अब यो दुइटैलाई हामीले एलसिएम लिनुपर्छ है। एलसिएम लिँदाखेरि हाम्रो कति आउँछ? 36 आउँछ है। एलसिएम गर्दाखेरि मुनि 36 आउँछ। 36 आएपछि 12 कति छ? 33 जा 3 हुन्छ। अनि 18 कति जा हुन्छ? 2 जा हुन्छ। 3 र 2 गर्दाखेरि 5, 5 डिभाइडेड बाई 36 है। 5 डिभाइडेड बाई 36। यो त के भने एक दिनमा गर्ने काम हो नि त, भन्नाले एक दिनमा यति काम गर्छन् भने अब कति दिन लाग्छ भन्दाखेरि अब यसलाई जस्ट उल्ट्याउने के, 36 के गर्ने डिभाइडेड बाई यो 5 गर्ने। अनि यति गर्दाखेरि यो क्यालकुलेटरमा हान्नुहोस् त कति हुन्छ? 5 कति जा 35 हुन्छ, 5 कति जा 5 7 जा त 35 भइहाल्यो। अनि 1 भनेको 0.2 हुन्छ है। अनि यो 1 गर्दाखेरि 7.2 हुन्छ। यसको करेक्ट आन्सर कति रहेको छ? अप्सन नम्बर बी रहेको है, 7.2 डेज चाहिँ यसको करेक्ट आन्सर हुन्छ। भन्नाको मतलब एले सिङ्गल काम गर्छ भने 12 दिन लगाउँछ, बीले 18 दिन लगाउँछ भने दुइटैले सँगै काम गर्दाखेरि 7.2 डेजमा चाहिँ तिनीहरूले के गर्छन्? काम सिद्ध्याउँछन्। यो नै के रहेको छ? प्रश्न नम्बर 70 को सही उत्तर रहेको छ अप्सन नम्बर बी।
आजलाई यति नै। आशा छ आजको यस भिडियोबाट तपाईहरूले थप नयाँ कुरा सिक्ने मौका पाउनु भएको होला। यदि भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला। अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। तपाईको एउटा सब्स्क्राइबले हामीहरूलाई फेरि पनि नयाँ भिडियो बनाउन मोटिभेट गर्छ। त्यसैले सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते।